दर्शकवृन्द, भक्तपुरको सूर्य विनायक नगरपालिका स्थित बालकोटमा भएको सोमबारको घटना झट्ट सुन्दा फिल्मी कथा जस्तो छ। एकै परिवारका दुईजनाको हत्यामा सोही परिवारका सदस्यको संलग्नता देखिएको छ। सँगै खाना खाएर सुतेका बुवा र भाइको हत्या गरेर भागेको 24 घण्टा नबित्दै प्रहरीमा आत्मसमर्पण गरेका मिलन आचार्यले प्रहरी समक्ष घटनाको बेली विस्तार लगाएका छन्। मिलनले प्रहरीमा दिएको बयान अनुसार उनले सुब्बा र खरिदारमा 6 पटकसम्म लोकसेवाको परीक्षा दिएका थिए, तर परीक्षामा सफल हुन सकेनन्। बाबु कुलप्रसाद आचार्य खोटाङमा हुलाक कार्यालयका कर्मचारी थिए। आम्दानी त्यति ठुलो थिएन, तर पनि जसो तसो दुई छोरालाई भक्तपुरमा डेरामा राखेर पढाएका थिए। आर्थिक अभावले घेरिएका कुलप्रसादले पनि खोटाङमा आत्महत्याको प्रयास गरेका रहेछन्। मिलनको बयान अनुसार भाइ प्रवीण सधैँजसो राति 10-11 बजे कोठामा आएर सुत्ने र बिहान 10-11 बजे मात्र उठ्ने दिनचर्याले उनी आजित भएका थिए। सानो व्यापार गर्छु भन्दा पैसा भएन। लोकसेवाको परीक्षामा पनि जहिले असफल भए। भाइले खोजेर काम गरेन। राति अबेर सुत्ने र बिहान अबेर उठ्ने बानी ठिक लागेन। मिलनको बयान उद्घित गर्दै एक उच्च प्रहरी अधिकृतले भने, धेरै तनाव भयो, बरु बाबु र भाइलाई मारेर आफू पनि आत्महत्या गरेर मर्छु भन्ने सोच मनमा पलाएर दुवैको हत्या गरे। मिलनले प्रहरीमा भने अनुसार उनले भक्तपुरको बिरुवा भन्ने ठाउँमा गएर आत्महत्या प्रयास पनि गरेका थिए, तर रुखको हाँगा भाँचिएपछि मर्न नसकेको उनी बताउँछन्। आत्महत्याका लागि अर्को विकल्प खोज्ने क्रममा आत्मगल्लानी भएपछि प्रहरीमा आएको उनले बताएका छन्। मिलनले प्रहरीमा भने, बाबु र भाइको हत्या गरेर आफू फरार भएको समाचार छरपष्ट भएपछि मैले पनि झुन्डिएर आत्महत्याको प्रयास गरेको थिएँ। रुखको हाँगो भाँचियो, मर्न पनि सकिन। पछि आत्मग्लानी भएर आयो र प्रहरीमा आत्मसमर्पण गर्छु भनेर आए। मिलनले डम्बेल र लोहोरोले हिर्काएर बाबु र भाइको हत्या गरेका थिए। घटनास्थल हेरिसाध्य थिएन। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईका अनुसार मिलनले प्रहरीमा आत्मसमर्पण गरेका हुन्। हामीले सोधपुछ गरिरहेका छौँ। उनले बाबु र भाइको हत्या गरेको स्वीकार गरिसकेका छन्, भट्टराईले भने। भक्तपुर प्रहरीले मिलन विरुद्ध कर्तव्य ज्यान मुद्दामा अदालतमा म्याद थपेर अनुसन्धान गर्ने भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्तै समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त नमस्कार, जय नेपाल।